दाजुले बरु भिडियो बनायो।
ल।
आकर्षक लाग्यो। यो ऐतिहासिक कुरा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउन जाने ठाउँ रहेछ यो, र त्यो कुराले चाहिँ अलिकति ऐतिहासिक पृष्ठभूमिको ठाउँ रहेछ। अनि हाम्रो अब नेपाली दाजुभाइ सबैजनासँग भेटघाटले अझ यो ठाउँको महत्त्वलाई बढी दर्शाएको पाएको छु। असाध्यै खुसी लागेको छ।
अनि भाइ, जब तपाईँ यहाँ आउनुभयो नि, पोर्चुगल आउनुभयो, युरोपमा आउनुभयो, यहाँ कस्तो लागिरहेको छ अहिले त्यो आइपुग्नु भयो?
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ के भने दाजु, जो साथीहरूसँग भेटघाट भयो नि, आफ्नो मैले त वास्तवमा यहाँ गैँडाकोट पाएँ, गैँडाकोट उहाँ थिएन, गैँडाकोट यहाँ पाएँ।
हजुर।
अब भाइसँग पनि भेट भयो, दाईहरू, लक्ष्मण दाईहरू, प्रकाश दाईहरू, भानु, त्यसपछि अब भाउजू लगायत सबैजनासँगको भेटघाट। अनि आजको यो दिनभरिको जुन भ्रमण भयो, अलिकति सुनौलो भ्रमण भनौँ, त्यसले गर्दाखेरि बडा आनन्द लागिरहेको छ मलाई। म एकदम धन्य सम्झिरहेको छु।
अब भाइ, अब धेरै तिन चारवटा देशमा घुमियो, तिन चारवटा देशमा भिन्न भिन्न के के पायो?
म खास जर्मनी त्यति धेरै ठाउँमा घुम्न पाइनँ, तर म त्यो अलेक्जेन्डर प्लाट्समा गएर चाहिँ त्यो फ्रान्सको त्यहाँको सिन देखेँ, त्यहाँको पार्लियामेन्ट हाउस, त्यहाँको प्रेसिडेन्ट हाउस त्यो देखेँ, त्यो चाहिँ राम्रो लाग्यो मलाई। तर युरोपभरि मलाई एउटा के मन पऱ्यो भने ट्रान्सपोर्टेसनको सिस्टम सबै नै एउटा रहेछ र यहाँको लाइफ चाहिँ इजी। जस्तो पोर्चुगलमा पनि धेरै असल पुराना संरचनाहरू, आफूलाई चाहिने जुन बेसिक निड्स र फेसिलिटिजहरू चाहिँ राम्रोसँग बनाएका त्यो कुरा चाहिँ असाध्यै मन पऱ्यो।
अनि आज घुमियो नि, कस्तो लाग्यो आजको भ्रमण आफ्नो?
हजुर, आजको भ्रमण असाध्यै मन पर्यो। त्यो एक त सनी डे, अनि त्यसमा पनि सबैजनासँगको साथ, अनि त्यसपछि त्यो क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएको ठाउँ हेरियो र सबैजनासँग एक एक गरेर भेटघाट भयो। त्यसले चाहिँ मलाई असाध्यै मन पर्यो। मैले वास्तवमा आफ्नोपन भेट्टाएँ यहाँ।
अब म त पत्रकार त होइन, तर नेपालमा गएपछि यहाँको नेपालीको बारेमा कस्तो आफ्नो सन्देश दिन चाहनुहुन्छ?
होइन, मलाई अब एउटा त के भने मैले प्रेमको सन्देश दिन्छु जोसँग यहाँ भेटेँ उहाँहरू सबैको घरमा, जो मेरो आफ्नो नाता पनि पर्नुहुन्छ र त्यहाँ एउटा गाउँले हिसाबले पनि, त्यो गाउँठाउँको हिसाबले पनि सबैलाई अब जे जसरी बस्नुभएको छ, जसरी एउटा सङ्घर्ष पनि गर्नुभएको छ र सबैजनामा जुन नेपाल फर्किने एउटा खालको सोच बनाएको छ, त्यसलाई चाहिँ मैले एउटा मुख्य सन्देशको रूपमा चाहिँ प्रवाह गर्नेछु नेपालमा।
धन्यवाद आकाश भाइ, यहाँ आउनुहुन्छ राष्ट्रको पत्रकार हुनुहुन्छ, यहाँ गएर धन्यवाद।